एक समय भीम रावल भन्थे, ओली नै पार्टी हो। उनी ओलीलाई सिङ्गो पार्टीको रूपमा अर्थ्याउँथे। 2065 सालमा पार्टीको 8औं महाधिवेशन बुटवलमा भएको बेला रावल ओलीका खुबै प्रशंसक थिए। एमालेका नेताहरूका अनुसार त्यसबेला ओली रावल सम्बन्ध अत्यन्तै राम्रो थियो। पछिल्लो दशक यता भने ओली रावल सम्बन्ध तिक्ततापूर्ण रह्यो। जहिल्यै एकअर्काको कटु आलोचक बने। यति बेला त रावललाई अध्यक्ष ओलीले एमालेबाटै हटाइदिएका छन्। यससँगै रावलको 51 वर्षे राजनीति एमालेमा टुङ्गियो। अर्थात् 5 दशक बढी पसिना बगाएको पार्टी एमाले अब रावलको रहेन। एमालेमा उनी राष्ट्रवादको एजेन्डा बोल्ने खरो बोलीका नेता थिए। पछिल्लो दशक यता भने ओलीको पनि उनी खरो शब्दमा आलोचना गर्थे, तर उनले गरेको आलोचनासँग पार्टी वा सरकारमा अवसर प्राप्ति गर्ने चाहना प्रष्ट हुन्थ्यो। यस अर्थमा रावलको स्वार्थहीन आलोचना हुँदैन थियो। त्यहीबीच पार्टीको 10औं महाधिवेशनमा त ओलीलाई रावलले अध्यक्षमै चुनौती दिए, तर नराम्ररी हारे। पार्टी राजनीतिमा चुनौती दिएकै कारण ओलीले रावललाई पेलेको पेलेकै गरे। पार्टी सत्ता र राजकीय सत्ता दुवै भएका शक्तिशाली ओलीसँग रावलले सिङ्गौरी खेल्न चाहे। पछिल्ला दिनमा भने बरु पार्टीबाट निकाले हुन्छ भन्नेमा रावल पुगेका थिए। अन्तत निकालिए। प्रधानमन्त्री समेत रहेका ओलीको शब्दमा रावलले निरन्तर पार्टीलाई कमजोर बनाउने काम गरे। रावलले भने ओलीका गलत कामको विरोध गर्दा आफू निकालिएको बताउँदै आएका छन्। जे होस्, अब रावललाई एमालेमा कुनै ठाउँ छैन। यस्तोमा रावल नयाँ दल खोल्नेमा पुगेका छन्। उनी निकट नेताहरूका अनुसार रावलले खोल्ने नयाँ दल कम्युनिस्ट हुने छैन, गैर वामपन्थी धाराको राष्ट्रवादी शक्ति गठन गर्ने भएका छन्। त्यस्तो शक्ति निर्माणका लागि भने उनले आफूलाई एमालेबाट निकाल्ने उक्त दलका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीकै गृह जिल्ला झापाबाट अभियान सुरु गर्ने तयारी गरेका छन्। यसले रावल ओलीलाई देखाएरै छाड्छु भन्नेमा गएको देखिएको छ। दल निर्माणको अभियान भने झापादेखि सुरु गरेर उनको गृह प्रदेश सुदूरपश्चिमसम्मै सञ्चालन गर्ने भएका छन्। यसअघि भने बुधबार एमाले गरेको कारबाही र आगामी योजनाबारे उनले पत्रकार सम्मेलन गर्दैछन्। यहीबीच रावलसँग नेपाली कङ्ग्रेस बीपीका सभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेशका सांसद तारा जोशीले भेटेका छन्। डडेलधुरा कङ्ग्रेसका पूर्व सभापति समेत रहेका मल्ल र नेकपा एसका पूर्व केन्द्रीय सदस्य रहेका जोशीले रावललाई भेट्नुले नयाँ बन्ने शक्ति राष्ट्रवादलाई अघि सारेर गठन हुने देखिएको छ। यद्यपि एमालेबाट दुखान्तपूर्ण ढङ्गले अलग हुनु परेका रावलको प्रभाव क्षेत्र सुदूरपश्चिम प्रदेशमा हो। अन्त त्यति धेरै प्रभाव देखिएको छैन। यस्तो अवस्थामा गैर वामपन्थी धाराका राष्ट्रवादी शक्ति निर्माणको जोखिमपूर्ण कदम चाल्ने पक्षमा रावल अघि बढेको देखिन्छ। यसअघि लामो समय वामपन्थी राजनीति गरेका माओवादीबाट अलग हुँदा डाक्टर बाबुराम भट्टराईले पनि गैर वामपन्थ रोजेका थिए। उपेन्द्र यादव पनि वामपन्थबाट गैर वामपन्थमा गएका नेता हुन्। अब भीम रावल पनि त्यही कितामा पुग्ने देखिएको छ। अब एमालेमा रावलको इतिवृत्त। 4 साउन 2013 मा अछामको साँफेबगर नगरपालिका 6 कालाआम गाउँमा जन्मेका रावलले भारत हुँदै काठमाडौँ आएर विद्यार्थी राजनीति गरे। यो 2030 सालतिरको कुरा हो। यसबीचमा पटक पटक जेल परे। उनले पार्टी सदस्यता लिएको नेकपा मालेका तत्कालीन नेता राधाकृष्ण मैनालीबाट हो। राजनीति शास्त्रमा विद्यावारिधि र कानुनमा स्नातक रावल अन्य राष्ट्रवादी एकताको पाँचौंको संस्थापक मध्येका एक हुन्। रावल विदेश विभागको प्रमुख समेत बने। उक्त संगठनका पार्टीले चलाएको पत्रिकाको सम्पादक समेत बने। 2046 सालमा जनआन्दोलन सफल भएपछि अन्तरिम सरकार गठन भयो। त्यो सरकारमा झलनाथ खनाल कृषि मन्त्री भए। मन्त्री खनालको स्वकीय बने भीम रावल अनि रावल चर्चामा आए। त्यही बीच 2048 सालमा अछामबाट चुनाव लड्ने मौका रावलले पाए, तर उनी हारे अनि 2048 सालपछि नेकपा एमालेको प्रचार विभागको सदस्य बने। 2051 सालमा भएको मध्यावधि चुनावमा भने उनी निर्वाचित भए। नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी नेतृत्वको सरकारमा पर्यटन राज्य मन्त्री बने। 2055 सालमा गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकार हुँदा भने पर्यटन मन्त्री बने। 2056 सालमा अछामबाट सांसदको निर्वाचनमा उनी पराजित भए। 2064 सालमा भने संविधान सभा निर्वाचनमा समानुपातिक तर्फबाट सभासद भए। 2066 देखि 2068 सालसम्म उनी गृहमन्त्री बने। 2072 सालमा उपप्रधान तथा रक्षा मन्त्री बने। 2070 सालमा अछामबाट निर्वाचित सांसद रावल 2074 सालमा पनि निर्वाचित भएका थिए। 2079मा भने उनले एमालेबाट टिकट पाएनन्। ओलीले उनलाई एमाले राजनीतिमा अघोषित रूपमा प्रधान शत्रु किटान गरे। उसो त रावलले पनि तत्कालीन नेकपा छँदा ओलीलाई अप्ठ्यारो पटक पटक पारे। भनिन्छ नेकपा कालमा प्रचण्डलाई सर्वाधिक उचाल्ने रावल नै थिए।
28 जेठ 2078मा सर्वोच्चले ओलीलाई हटाउँदै कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका लागि परमादेश जारी गर्दा पनि रावल समेतको समर्थन थियो। त्यसबेला रावल एमालेमा माधव नेपाल समूहमा रहेर देउवालाई प्रधानमन्त्रीका लागि समर्थन गरेका थिए। यसले गर्दा ओलीले एमालेमा रहँदा कहिल्यै पनि रावललाई नजिक बनाउन चाहेनन्, बरु पार्टीबाटै हटाइदिएका छन्।